दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला।
दर्शकवृन्द, आज हामी हाम्रो नेपालका प्रथम शहिद लखन थापाको विषयमा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। नेपालका प्रथम शहिद लखन थापा मगरको जन्म विक्रम सम्वत 1891मा गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वडा नम्बर 7 स्थित काउले भङ्गार भन्ने गाउँ साबिक बुङकोट गाविस वडा नम्बर 4 मा भएको थियो। आफ्नो माता पिताको जुम्ल्या सन्तानमध्ये कान्छो सुपुत्र भएकाले लखनको वास्तविक नाम लक्ष्मण सिंह थापा राखिएको थियो। त्यतिबेला नेपालमा सर्वसाधारण जनताहरूले औपचारिक शिक्षा हासिल गर्नको लागि कुनै व्यवस्था नभएकाले लखन थापाले तेस्रो गोर्खा राइफल्समा कार्यरत नातेदारको फ्यामिली क्वार्टरमा बसेर भारतको अल्मोडामा शिक्षा हासिल गरी नेपाल फर्किएर विक्रम सम्वत 1911मा पुर्ख्यौली मगर पल्टन पुरानो गोरख पल्टनमा भर्ना भएका थिए। तत्कालीन समयमा नेपाली जनताहरू जङ्गबहादुर राणाद्वारा सूत्रपात गरिएको निरङ्कुश जहानिया शासनको जाँतो मुनि पिल्सिएर बस्नु परेको थियो। जङ्गबहादुरको अधिनायकवादी हुकुमी शासन विरुद्ध कोही कसैले चुसम्म पनि गर्न सक्ने स्थिति थिएन। निरङ्कुश राणा शासनबाट त्रसित नेपाली समाजमा कालको औषधि छैन, हुकुमको जवाफ छैन भन्ने आहान नै चलेको थियो। नेपालमा जङ्गबहादुरको निरङ्कुश शासन रहेको बखत भारतमा अङ्ग्रेजको औपनिवेशिक शासन कायम थियो। 10 मे 1857 इसाई सम्वतको मेरठ गोलीकाण्डपछि भारतमा अङ्ग्रेज उपनिवेशको विरुद्धमा सैनिक विद्रोहको जन्म भयो। भारतीय स्वतन्त्रताको पक्षमा भएको विद्रोहले उग्र रूप लिएपछि भारतीय अङ्ग्रेज सरकारले सैनिक सहायताका लागि नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणालाई पत्र लेख्यो। टेकबहादुर खत्रीद्वारा लिखित नेपालको सैनिक इतिहास पुस्तकमा लेखिए अनुसार इसाई सम्वत 1857 डिसेम्बर 10 का दिन जङ्गबहादुर राणा स्वयं 27वटा नेपाली पल्टनको नेतृत्व गर्दै 9000 नेपाली सैनिकका साथ भारत प्रस्थान गरे। 10 मार्चका दिन जङ्गबहादुर आफ्नो फौजसहित भारतको लखनऊ सहर पुगेको भोलिपल्टदेखि नै अङ्ग्रेज र नेपाली संयुक्त फौजले लखनऊका विभिन्न स्थानमा फौजी कारबाही सञ्चालन गरी भारतीय स्वतन्त्रताका निम्ति विद्रोह गर्नेहरूमाथि निर्ममतापूर्वक दमन गर्यो। पुरानो गोर्खा पल्टनसँगै लखनऊ पुगेका लखन थापा मगर लगायत नेपाली सेनाका जनप्रेमी व्यक्तित्वहरू यस घटनाबाट क्षुब्ध भए। जङ्गबहादुर राणाले भारतीय जनताद्वारा स्वतन्त्रता प्राप्तिका खातिर गरिएको आन्दोलनलाई दबाउन भारतीय अङ्ग्रेजलाई सहयोग गरेकाले त्यतिबेला नै जङ्गबहादुरले नेपाल म्लेच्छ अङ्ग्रेजलाई बेच्यो भनी लखन थापाले उद्घोष गरेका थिए। स्वतन्त्रताको निम्ति भारतीय जनताहरूले गरेको कठिन सङ्घर्ष र शहादतले लखन थापा मगर लगायतका जनप्रेमी व्यक्तित्वहरूमा राष्ट्रभक्तिको भावना जागृत भई जङ्गबहादुरको अत्याचारी शासन विरुद्ध सङ्घर्षमा उत्रने दृढता पैदा भयो। जनविद्रोहका लागि उपयुक्त समयको पर्खाइमा रहेका लखन थापा मगर आफ्नो सैन्य सिप र कौशलका कारण विक्रम सम्वत 1925मा नेपाली सेनाको क्याप्टेन भइसकेका थिए। तर पनि उनलाई नेपाली सेनाको जागिर जङ्गबहादुरको विरुद्ध जनएकताद्वारा विद्रोह गर्नको लागि बन्धन महसुस भएकाले पद र भौतिक सुविधाको कुनै प्रवाह नगरी विक्रम सम्वत 1927 सालमा आफ्ना मित्र जयसिंह चुमीलाई साथमा लिई घर बिदा लेखाएर सेनाको जागिर छाडी गोर्खाको बुङकोट काउले भङ्गारमा गए। बिदा सकियो तर उनीहरू जागिरमा फर्केनन् र जङ्गबहादुरको शासन विरुद्ध जनताहरूलाई सङ्गठित बनाउने कार्यमा सक्रियतापूर्वक लागे। गोर्खाको बुङकोट काउले भङ्गारमा लखन थापा मगरले स्थानीय जनसमुदायको सहयोगमा एउटा बलियो किल्ला निर्माण गरेका थिए। किल्ला परिसरमा मनोकामना माईको प्रतीकात्मक मन्दिर स्थापना गरिएको थियो। उक्त मन्दिरमा दिनौँ पूजापाठ हुने गर्दथ्यो। लखन थापाले मन्दिरमा पूजापाठका निम्ति आएका जनताहरूलाई एकताबद्ध गरी जङ्गबहादुरको क्रूर शासन एवं जनविरोधी कर्तुतहरूको बारेमा जानकारी गराउने र राजनीतिक चेतना प्रदान गर्ने कार्य गर्दथे। बाहिरी रूपमा धार्मिक कार्य भइरहेको भनी प्रचार गरिए पनि भित्रभित्रै जङ्गबहादुरको अत्याचारी शासन विरुद्ध जनमिलिसिया तयार गर्ने काम जोडतोडले भइरहेको थियो। लखन थापाको सुमधुर बोली वचन, तार्किक क्षमता र असल व्यक्तित्वले गर्दा छोटो समयमा नै जङ्गबहादुरको विरुद्ध धेरै जनताहरू सङ्गठित भइसकेका थिए। लखन थापाले त्यतिबेला सङ्गठित जनता सामु म सिद्ध लखन थापाको अवतार हुँ, जङ्गबहादुरले नेपाल म्लेच्छ अङ्ग्रेजलाई बेच्यो, दुनियाँलाई त्राई त्राई पारिरहेको छ, जङ्गबहादुरलाई हटाएर नेपालमा सुनौलो प्रजातान्त्रिक युग फिराउँ भनी मनोकामना माताले मलाई आज्ञा दिएकी छन्, लौ भाइयो तयार हौँ भन्ने उद्घोष गरेर जङ्गबहादुरको दमन, अत्याचार र अन्याय विरुद्ध सङ्गठित रूपमा आवाज बुलन्द गर्न जनताहरूलाई उत्प्रेरित गर्दथे। त्यति बेला धर्म र देवी देवताप्रति आस्था र विश्वास प्रकट गर्ने तत्कालीन नेपाली समाजलाई जनविद्रोहको बृहत अभियानमा सरिक गराउन मनोकामनाको प्रसिद्धिलाई पनि रणनीतिक रूपले उपयोग गरिएको थियो। लखन थापाको उक्त रणनीतिक उद्घोषले नेपाली समाजमा गहिरो प्रभाव पार्न सक्यो र जङ्गबहादुरको विरुद्धमा ठूलो जनमत सिर्जना गर्न सफलता प्राप्त गर्यो। मनोकामना र सिद्ध लखन थापाको प्रसिद्धिलाई आफ्नो विद्रोही अभियानमा जनसमर्थन जुटाउन शहीद लखन थापाले रणनीतिक रूपमा प्रयोग गरेका थिए। एउटै नाम र थर भएका दुईजना लखन थापा मगर नामका व्यक्तित्वहरू नेपालको इतिहासमा चर्चित भएकाले नेपाली समाजमा उनीहरू एकै व्यक्ति हुन् कि भन्ने भ्रम र अन्यलता समेत रहेको पाइन्छ। तर उनीहरू फरक फरक व्यक्तित्व र योगदानको कारणले नेपालको इतिहासमा प्रख्यात रहेका छन्। मनोकामना भगवतीको मन्दिरका प्रथम पुजारी सिद्ध लखन थापा मगर 17औं शताब्दीका राम शाहकालीन व्यक्ति थिए। त्यसैगरी जङ्गबहादुरको निरङ्कुशता विरुद्ध प्रथम जनविद्रोहको ज्वारभाटा सिर्जना गर्ने प्रथम शहीद लखन थापा मगर 19औं शताब्दीका जङ्गबहादुरकालीन व्यक्तित्व हुन्। विक्रम सम्वत 1932 सालमा जङ्गबहादुरको शासन विरुद्ध एकताबद्ध जनसमुदायले लखन थापालाई प्रधानमन्त्री र जयसिंह चुमीलाई सेनापति घोषणा गर्यो। यो नै जङ्गबहादुरको सत्ता विरुद्ध नेपाली जनताद्वारा घोषित पहिलो वैकल्पिक सत्ता थियो। इतिहासकार पदमजङ राणाका अनुसार लखन थापाले हात हतियारसहित 1500 मानिसहरू एकत्रित गरिसकेका थिए भने राजधानी गएर हमला गर्ने धम्की समेत दिएका थिए। जङ्गबहादुरको अन्त्य गरेर नेपालको शासन अधिकार हातमा लिई नेपालको इतिहासमा सुनौलो प्रजातान्त्रिक युग आरम्भ गर्ने लखन थापाको योजना थियो। तत्कालीन समयमा सर्वजित थापा छेत्री पिपलथोकमा बसी गोर्खाको मुद्दा मामिला हेर्दथे। उनले गोर्खाको बुङकोटमा जङ्गबहादुरको शासन सत्ता विरुद्ध लखन थापाको नेतृत्वमा सशस्त्र जनविद्रोह तयारी भइरहेको उजुरी जङ्गबहादुर समक्ष जाहेर गरे। यो सूचना पाएपछि जङ्गबहादुर क्रुद्ध भए। उनले लखन थापा लगायतका उनका सहयोगीहरूलाई पक्रेर काठमाडौँ ल्याउन भनी कान्छा भाइ धीर शमशेरलाई आदेश दिए। आदेश बमोजिम देवीदत्त पल्टनका सैनिकहरू गोर्खा पुगी लखन थापाको किल्लालाई चारैतिरबाट घेरा हाले। देवीदत्त पल्टन र लखन थापाको नेतृत्वको विद्रोही सेनाबीच भिडन्त भयो। भनिन्छ त्यो विद्रोह दबाउन धीर शमशेरलाई पनि हम्बे हम्बे परेको थियो। अन्तमा विद्रोहीहरू पक्राउ परे। उनीहरूलाई बाँसको पिंजडामा कैद गरी यातनापूर्वक काठमाडौँ पुर्याइयो। इतिहासकार प्रमोद शमशेर राणाका अनुसार विद्रोहीहरू विरुद्ध थापाथली दरबारमा मुद्दा चलाइयो, साथै बर्बरतापूर्वक कोरा हानी ठूलो यातना दिइयो। लखन थापा र उनका सहयोगीहरूलाई गोर्खा बुङकोट स्थित उनीहरूकै किल्ला परिसरको मनोकामना मन्दिर अगाडि स्थानीय जनसमुदायको उपस्थितिमा झुन्ड्याएर मार्ने फैसला भयो। तर राणा शासक सामु उनीहरू झुकेनन्। लखन थापालाई राणा शासन विरुद्ध जनताहरूलाई राजनीतिक चेतना प्रदान गरेर जनसङ्गठन गरी राणातन्त्र विरोधी गतिविधि गरेको आरोपमा राजद्रोहको अभियोग लगाइएको थियो। देवीदत्त पल्टनका सैनिकहरूले मृत्युदण्ड सुनाइएका विद्रोहीहरूलाई गोर्खा पुर्याए। विक्रम सम्वत 1933 फागुन 2 गते सबैभन्दा पहिले विद्रोही नेता लखन थापालाई गोर्खा बुङकोटको आफ्नै किल्ला परिसरभित्र प्रतिस्थापन गरिएको मनोकामना मन्दिर अगाडिको खिर्राको बोटमा झुन्डाएर मृत्युदण्ड दिइयो। सँगसँगै अन्य विद्रोहीहरूलाई पनि बलिमा चढाइयो। भनिन्छ विद्रोही नेता लखन थापालाई त छाला समेत काटेर बर्बरतापूर्वक झुन्ड्याइएको थियो। नेपालको राजनीतिक इतिहासमा विक्रम सम्वत 1927 देखि 1933 सम्म जनसङ्गठन गरी लखन थापाको नेतृत्वमा भएको विद्रोह नै राणातन्त्र विरुद्ध जनस्तरबाट उठेको पहिलो विद्रोह थियो, जुन विद्रोहले जङ्गबहादुर राणाद्वारा स्थापित एकतन्त्रीय तानाशाही शासनको अँध्यारो काल रात्रिमा अधिकारविहीन अवस्थामा पिल्सिरहेका नेपाली जनताहरूलाई सङ्गठित र राजनीतिक सचेतना प्रदान गरी पहिलो पटक प्रजातन्त्र प्राप्तिको विरुद्धमा सहभागी गराउने सफलता प्राप्त गर्यो। यो यस्तो ऐतिहासिक महत्त्वको विद्रोह बन्न पुग्यो जुन विद्रोहले राज्य सत्तामाथि अविच्छिन्न रूपले आफ्नो अत्याचारी र हुकुमी शासनको आधिपत्य कायम राखिराख्न चाहने जङ्गबहादुर राणाको मुटु हल्लाइदियो। जङ्गबहादुरको निरङ्कुश शासन विरुद्ध राजनैतिक दस्तावेज समेत तयार गरी जनताद्वारा वैकल्पिक सत्ता स्थापना गरेर अगाडि बढेको यो सशस्त्र विद्रोहलाई चानचुने मान्न सकिँदैन। यस घटनाले नेपाली समाजमा राजनैतिक चेतनाको दियो बाल्ने र प्रजातान्त्रिक आन्दोलनको जग बसाल्ने काम गर्न सक्यो। त्यसैले यस विद्रोहका नायक लखन थापा मगरको बलिदान र योगदानको कदर गर्दै नेपाल सरकारले उनलाई विक्रम सम्वत 2056मा शहीद घोषणा गर्यो भने विक्रम सम्वत 2072 साल असोज 3 गते औपचारिक रूपले नेपालको पहिलो शहीदको दर्जा प्रदान गर्ने निर्णय गर्यो। हाल सङ्घीयता कार्यान्वयन भएपछि शहीद लखन थापाको नाममा साबिकको बक्राङ्ग, मनोकामना, ताक्लुङ्ग, घैरुङ, बुङकोट र नामजुङ गाविस मिलाएर शहीद लखन गाउँपालिका बनेको छ। निश्चय नै यो पदवी उनको बलिदानीपूर्ण त्याग र जनअधिकार स्थापनाका लागि गरेको कठिन सङ्घर्षप्रतिको सम्मान हो। साथै यो सम्मान लोकतन्त्र र न्यायप्रेमी सम्पूर्ण नेपाली जनताहरूको गौरवको विषय पनि हो।
दर्शकवृन्द, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। हामी अन्य अन्य भिडियो लिएर उपस्थित हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।